अहिले भने म चाहिँ खरसाङ बजार तपाईँहरूलाई देखाइरहेँ है, माथि खरसाङ बजार म चाहिँ लभ रोड भनिन्छ, त्यहाँबाट ओह्रालो करबिर जाने बाटो। र म चाहिँ यो यहाँ चाहिँ फर्स्टचोटि हो मेरो रनिङ आजको चाहिँ यहाँ माथिदेखि चाहिँ यहाँ मैले राखेको छु। माथिदेखि यहाँदेखि स्टार्टिङ पोइन्ट राखेर चाहिँ त्यहाँबाट म उकालो माथि लभ रोडसम्म चाहिँ निक्लिन्छु। तर मलाई एउटा यहाँनिर नमन परेको कुरो चाहिँ मैले के देखेँ भन्दा चाहिँ हुन चाहिँ अब म अरू बेला चाहिँ यो के अरे हाम्रो बजार माथिसम्म नै जाने गर्थेँ, रेडियो स्टेसनहरू भएर सिधै माथि बजारसम्म पुग्ने गर्थेँ। तर आज चाहिँ मैले किन त्यो उकालो राखेँ भन्दा चाहिँ पहिला चाहिँ मैले उकालोमै प्र्याक्टिस गरेँ है, त्यहाँबाट चाहिँ यो चाहिँ ओह्रालो पर्ने थियो र ओह्रालो यहाँ आएर फेरि म उकालो जानुपर्ने हुने थियो। हेर्छु 2 किलोमिटर हाराहारी जस्तोमा लाग्छ म घरबाट उहाँ आइपुग्नु र यहाँ आइपुगेर फेरि उहाँ माथि पुग्नु चाहिँ है। अनि नमन परेको कुरो चाहिँ साथीभाइ हो, यो हामी क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ भन्छौँ होइन त, हामी आफ्नो दार्जिलिङ यहाँको प्राकृतिक सुन्दरताले भरिएको ठाउँ भनेर चाहिँ भन्ने गर्छौँ। तर एकदम नराम्रो लागेको कुरो चाहिँ मलाई यहाँ, किनभनेदेखि अब धेरैजनादेखि यहाँनिर तलदेखि दिदीहरू पनि आउनुहुँदैछ, दादाहरू पनि तलतिर हुनुहुन्छ, माथितिर आन्टीहरू पनि बसिरहनु भएको छ होइन। मान्छे आउँछ हिँड्छ यहाँनिर, राम्रो ठाउँ एकदमै वरिपरि एकदमै दामी देखिन्छ। तर नमन परेको कुरो चाहिँ मलाई चाहिँ यो भयो। अब म चाहिँ यो चाहिँ म जति सक्छु आज त्यति चाहिँ टिपेर चाहिँ राखिदिन्छु, मैले कन्टेन्टको लागि गरेको होइन, भिडियोको लागि। तर अवेर चाहिँ रहनु पऱ्यो साथीभाइ हो, यसो चाहिँ नगरिदिएको राम्रो। यहाँ हेर्नु त वरिपरि अन्त यहाँबाट यस्तो मैला गरेको रहेछ, यो डाँडा यति साह्रो राम्रो छ। अनि यहाँनिर हेर्नु न बियरको बोतलहरू फुटाइरहेछ। खानु चाहिँ खाऊ साथीभाइ हो होइन, तर चाहिँ के अरे राम्रो तरिकाले चाहिँ खाएर चाहिँ खेल्ने गर्नु होइन। कतिजनाले यहाँ झाडा पिसाब पनि गरेको होला, त्यो ओके के पनि छैन, घरमा गएर हात धुँदा सफा भइहाल्ने कुरो हो है। तर यहाँनिर चाहिँ यसो चाहिँ नगरेको राम्रो, किनकि धेरैजना आएको यहाँनिर बिसाएको र राम्रो ठाउँ लाग्यो क्या मलाई पनि। अनि अब जति सक्छु म त्यति चाहिँ टिपिदिने हो। र वरिपरिको साथीभाइहरू होइन, गाउँघरको दाजुभाइहरू छ भनेदेखि तपाईँहरूलाई नराम्रो भन्नु चाहेको होइन, नराम्रो गर्नु चाहेको होइन, तर यसो चाहिँ नगरिदिए राम्रो हुन्थ्यो है। यसो चाहिँ नगरिदिनुहोस्। आफ्नो ठाउँ गाउँघर जति सक्दो राम्रो राखौँ, सफा राखौँ। यसो वकहरू गर्न आउँदा, यसो घुम्न आउने मान्छेहरूलाई पनि राम्रो लाग्योस्। तपाईँ हामीले नै गरेन भने कसले गर्ने होइन, कुरो त्यहाँ छ। पहिला त तपाईँ हामी नै राम्रो हुनु पऱ्यो नि त, तपाईँ हामीले नै राम्रो बनाउनु सक्नु पऱ्यो नि त, आफ्नो गाउँघरलाई चिनाउनु हो भनेदेखिलाई चाहिँ होइन। अनि यही सन्देश हो तपाईँहरूलाई। ल केही भए पनि यहाँनिर मैले उठाइदिएको छु मैले सहीलाई होइन। अब यिनीहरूलाई पनि यहाँ चाहिँ योहरू चाहिँ अब हात लाउनु अलिकति गाह्रै भयो साथीभाइ हो। यो ठुल्ठुलोहरू चाहिँ उठाउनु सकिन्छ अहिले चाहिँ है फिलहाल। हेर्नु न यहाँ यस्तो रहेछ नि त, यस्तो गरिदिएको छ। यसो चाहिँ नगरेको राम्रो हो नि त है। राम्रो बनाइराख्यो भनेदेखि तपाईँ हाम्रो सम्पत्ति हो होइन, अरू कसैले लाँदैन यो कुरोहरू। अनि सफा गरौँ राम्रोसँगले चाहिँ आफ्नो गाउँठाउँमा राखौँ भन्ने कुरो नि त। धेरै फुटाएको रहेछ साथीभाइ यहाँतिर पनि, खतरा लाग्यो मलाई चाहिँ होइन। अब यहाँ खुट्टामा अहिले भर्खरै मात्र पनि टेकी गयो यहाँनिर। अब जति सक्छु म त्यति चाहिँ गरिदिन्छु, तर हाम्रो यस्तो यस्तो हरकत चाहिँ केटा हो साथीभाइ हो, खाएपछि चाहिँ होइन नगर्ने होइन, चाहिँदो काम चाहिँ गरौँ बरु। यसरी हेर्नु, खाएर यहाँ केटाकेटी आउला, बुढो मान्छे आउला, तपाईँ हामी जस्तो केटाहरू आउला, कसै पनि आउनु सक्छ होइन। खुट्टामा ग्वाममा उन्यो भनेदेखि त रड्डी बन्द त होइन। त्यो कुरोहरू पनि सोच्नु क्या, खानुहुन्छ, इन्जोय गर्नुहुन्छ, मजा लिनुहुन्छ होइन। बादमा गएर यसरी फुटाइराख्नु चाहिँ घिनलाग्दो कुरो हो क्या यस्तो चाहिँ। बरु साइडमा भए पनि राखिदिनु न थपक्क, के जान्छ तपाईँहरूको होइन, के त जान्दैन त। अझै यहाँ ठाउँमा तपाईँहरूले खानु पाउनु भयो, आएर मात्नु पाउनु भयो होइन, त्यत्रो त्यत्रो समय यहाँनिर बिताउनु पाउनु भयो। यहाँ हेर्नु त साथीभाइ, टाङ डुङ त सबैमा जग्गाको त यहाँ हेर्नु त, अम्बो। ल मैले चाहिँ यतापट्टि चाहिँ जहाँ जहाँ चाहिँ मान्छेहरू आएर यसो उभिने गर्ने थियो त्यो एरिया चाहिँ क्लिन गरिदिएको छु साथीभाइ होइन। यहाँतिर पनि हल्का चोट चाहिँ लागेको छ, यहाँ केही छैन, ओके के पनि छैन। आफ्नो ठाउँ बदलाउनु हो भनेदेखि सानोतिनो चोट त केही पनि होइन। यहाँनिर थुपारिदिएको छु। अनि यहाँतिर देख्नुहुन्छ यो बियरको बोतल चाहिँ यहाँ राखिदिएको छु है त। ल त अब म यहाँबाट कुदेको फेरि उकालोतर्फ। अनि यस्तो घिनलाग्दो बेहोरा चाहिँ सुधार्नुपर्छ है। तपाईँ हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ के भन्छौँ हामी, तर आएर यसरी बियरहरू खाएर जग्गामा फुटाएर मुतेर यस्तो चाहिँ गर्नु भएन साथीभाइ हो। अलिकति हामी मान्छे भएपछि मान्छे जस्तो दिमागले पनि सोच्ने गरौँ, जति नै माथे पनि है त। भन्दै सबैबाट बिदा, सबैको जय होस्, सबैको मङ्गल होस्।